म जितराम बुढा मगर बोलेको। अब म यहाँ जुन छ नि नवचेतना प्रावि स्कुलमा म केही भन्न चाहन्छु। मेरो छोरी चाहिँ 3 वर्ष अगाडि चाहिँ त्यहाँ भर्ना भइसकेपछि त्यहाँ चाहिँ होमवर्क कस्तो दिन्छ भने तपाईँको ABCDEFGसम्म मात्रै दिन्छ कि। अनि हरेक दिन मैले उसको होमवर्क चेक गर्ने टाइममा त्यो बच्चाले त्यही लेख्छ। अनि पुरै यो खास गरेर वाइजेडसम्म दिनुपर्ने हो खास गरेर होइन, त्यहाँ चाहिँ नदिएको कारणले गर्दाखेरि उसले चाहिँ यो पुरै लेख्नु पऱ्यो भने त त्योभन्दा तल भन्न पनि सक्दैन। अनि लेख्ने पनि त्यसले त्यति मात्र लेख्छ। के यहाँ सरहरूले त्यति मात्रै सिकाउनुहुन्छ हो, उहाँले पुरै कसो विद्यार्थी कसो दिनु पऱ्यो भनेपछि उहाँ त एबिसी लेखिदियोस् त वाइजेडसम्म चाहिँ उसले दिनु पऱ्यो। उसले दिइसकेपछि उसको दिमागमा कति जस्तै उसले भोलि उसले आउनु भोलि आउने पिँढी हो, उसको दिमागमा जे रोप्यो त्यही भन्ने हो। एबी तपाईँको अ आ इ पनि कसो दिन्छ भने तपाईँको अ आ इ उरी ए ऐसम्म दिन्छ, त्यहाँबाट पछाडि उसले भन्न सक्दैन हेर्नु। यही पनि त्यो पनि भन्न सक्दैन। क ख पनि तपाईँको क ख ग घ च चसम्म दिन्छ हेर्नु, त्यो होमवर्क पनि त्यहाँसम्म मात्रै दिन्छ हेर्नु। उसले अहिलेसम्म चाहिँ त्योभन्दा अगाडि भर्न पनि सक्दैन। फेरि मैले होमवर्क चेक गर्ने टाइममा हरेक टाइममा होमवर्क चेक गर्ने टाइममा उसले आज के के होमवर्क दिएछ त भनेर हेर्ने टाइममा तपाईँको त्यति मात्र दिएको हुन्छ। त्यही दिएपछि माथि आएर त्यही मात्र भराउँछन् कि जस्तो लाग्छ हेर्नु। त्यो नै किनभने उसले त अ आ इ त अम भसम्म दिनु पऱ्यो होइन, एबिसी भनेपछि सानो ठुलो सानो एबिसी ठुलो एबिसी वाइ जेडसम्म दिनु पऱ्यो। यो गर भनेपछि उसको दिमागमा घोटियो त उसले त्यही गर्नुपर्ने हो। अब उसको दिमागमा त्यति रोपिदियो भने उसले त त्यति नै गर्छ, उसले त्यति नै गर्छ। तपाईँ क ख पनि तपाईँको अहिले पनि तपाईँको ककाहरू देखिन्छ, ककाहरू पनि तपाईँको कका के के मात्र दिएको हुन्छ, हेर्नु एउटै दिएको हुन्छ। त्योभन्दा अगाडि कखा पनि किनभने केही पनि दिएको पनि छैन।
हस्, धन्यवाद।
त्यो चाहिँ अलि यसो यहाँ सरहरूले चाहिँ अब पुरै चाहिँ दिनु पऱ्यो कि।
हस्, धन्यवाद। यहाँको जिज्ञासा हामीले बुझिसकेका छौँ। यो माइक्रोफोन नवचेतना आविका प्रधानाध्यापकतिर म पुर्याइदिनको लागि आग्रह गर्दछु। नवचेतना प्रावि आविका सर, म तपाईँले एउटा क्वेसन गर्न चाहे। तपाईँले भात खाने बेला एक चम्चा मात्र खानुहुन्छ अनि नेपाल सरकारले त्यही एबिसी मात्र सिका भनेर पठाएको हो?
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। सर्वप्रथम त सञ्चालक सरलाई म के अनुरोध गर्न चाहन्छु भने प्रश्न गर्नुभन्दा पहिले प्रश्न राम्रोसँग सुन्नुहोला। विशेष गरेर यो नेपाली र अङ्ग्रेजी विषयमा यो जिज्ञासा उठेको छ। कक्षा 1 मा अध्ययनरत छात्रा प्रीति बुढा मगरको बुवाबाट यो प्रश्न आएको छ र कक्षा 1 मा म स्वयं कक्षा शिक्षकको रूपमा अहिले कार्यरत छु, त्यस विद्यालयको प्रधानाध्यापक पनि हो र विशेष गरेर मैले त्यस कक्षा 1 मा सबै विद्यार्थी भाइ बहिनीहरूको सिकाइ क्षमता मैले राम्रोसँग मूल्याङ्कन गरेको छु र यहाँले प्रश्न गर्नुभयो कि
होइन, एकदम छोटकरीमा दिनुहोस् त। तपाईँले होमवर्क दिँदा पुरै दिनु भएन, किन दिनु भएन, अब कसरी दिने भनेर स्पष्ट पारिदिनुहोस्।
छोटकै
त्यो दिनको एबिसिडी मात्र दिनुको कारण के, त्यसको स्पष्ट मात्र दिनुहोस्।
कृपया छोटकरी होइन, मैले प्रश्न सक्दो प्रयास मैले उहाँलाई बुझाउने कोसिस गर्नेछु र बुझाउने क्रममा समय लम्बिन सक्छ। यो कार्यक्रम वास्तवमा भन्ने हो भने यो कार्यक्रमलाई समापन गर्नको लागि, यो कार्यक्रमको औचित्यलाई पुरा गर्नको निम्ति हामीले स्पष्टीकरण दिने क्रममा लामो त भइहाल्छ नि। कार्यक्रमलाई छोटाउने हो भने कार्यक्रमै नगरौँ, मैले यो भन्न चाहन्छु।
कृपया त्यो प्रश्नको उत्तर दिनुहोस् त पहिले, हामीसँग समय छैन, मैले अघि नै पनि आवेदन गरिसकेँ।
र कृपया मैले यो भन्न चाहन्छु कि हामीले सिकाउने क्रममा उसको स्टेप हुन्छ, कुन विद्यार्थीले कतिसम्म जानेको छ त्योमा हामीले मध्यनजर हुन्छ। र हामी शिक्षकहरू, हामी अभिभावकज्यूहरूले पनि यो कुरा बुझ्नु पर्यो कि विद्यार्थीहरूमा सबैमा सबै 100% हामीले सफल गराउन सक्दैनौँ। कक्षामा अथवा विद्यालयमा एउटा न एउटा विविधता भएको समस्या हुन सक्छ, सिकाइमा कमजोर भएको समस्या हुन सक्छ।
होइन, उहाँको समस्या भनेको
त्यो कृपया त्यो समस्या उहाँको छोरीमा छ। मैले कक्षा 1 मा गणित शिक्षण गर्छु र गणित शिक्षण गर्ने बेला मैले आज लगभग एक त्रैमासिक बित्न सक्न लागिसक्यो। मैले 1 देखि 10 सम्म अङ्क पढाउँदाखेरि 1 देखि 10 सम्म अङ्क शिक्षण गरिरहँदा पनि उसले ल्याउन सकेको छैन।
यो कारण के रहेछ? कारण भनिदिनुहोस् न। कमसेकम कार्यमूलक एक्सन रिसर्च त गर्नुभयो होला, शिक्षकले एक्सन रिसर्च गर्नुपर्छ होइन, कारण त पत्ता लगाउनु पर्यो, के रहेछ?
कारण के छ भन्नुहुन्छ भने एक कुरा घरमा उहाँले ध्यान नदिएको हुन सक्छ, होइन? जबकि विद्यार्थीले घरमा पठाउँछ, हामीले मोबाइलमा ध्यान केन्द्रित भइरहेको हुन्छ, विषयवस्तुभन्दा बाहिर ध्यान केन्द्रित भएको हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँको छोरीमा अरू बालबालिकाभन्दा विविधताको समस्या छ र यसलाई हो, कमजोर छ।
यसको मतलब कमजोर हुनुहुन्छ होइन त्यो बालवर्ग। हस्, धन्यवाद, धन्यवाद। म यो माइक्रोफोन जनता माझमा पुर्याउन चाहे। उतातिर एकजनाले हात उठाउनु भएको छ, कृपया सरहरू खटिदिनु होला। उतातिर टोल विकास अध्यक्ष हुनुहुन्छ।
हुन्छ, सबैजनालाई नमस्कार। मैले आफ्नो जिज्ञासा राख्न चाहन्छु सम्पूर्ण अभिभावकको बिचमा। आजसम्म चाहिँ शिक्षा शाखाका प्रमुखजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले आजसम्म कतिवटा विद्यालयमा खाजा नास्ताको चाहिँ बारेमा तपाईँले चेक गर्दै हिँड्नु भएको छ? गुणस्तर छ कि छैन, नापतोल ठिक छ कि छैन, त्यो चाहिँ तपाईँले यसको चाहिँ हामी सबैलाई हामी सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, तपाईँले स्पष्ट पार्नुहोस्। अनि अर्को प्रश्न छ फेरि, जसरी हामी अभिभावकहरूले हाम्रा छोराछोरीलाई एकदमै महँगो महँगो मोबाइल किनिदिन्छौँ, अब नकिन्ने भएपछि के हुन्छ, हामी स्कुलै पढ्दैन भनेर धम्की दिन्छ। मोबाइल ठुलो कि पहिला यहाँ स्कुल आएर पढ्ने ठुलो होइन? अनि यो चाहिँ यसको जवाब कसले दिने? तपाईँहरूले चाहिँ स्पष्ट बनाउनुहोस् हामी अभिभावकहरूलाई है। अनि मैले पनि अस्ति मेरो पनि यस्तो एउटा यस्तै समस्या आएको थियो, कक्षा 3 मा पढ्छ।